म दगुर्छु है। Bye bye.
We're almost there. अब जम्मा 2 किलोमिटर मात्रै बाँकी छ।
Let's go Jamacho hike with us. Let's go. Now. कस्तो दामी रहेछ यार। ल म दगुर्छु है। Bye bye. With us भनिसकेपछि चाहिँ यो चाहिँ हाम्रो फर्स्ट हाइक हो है त। कस्तो लाग्दैछ हेर्दाखेरि? फर्स्ट स्टार्टिङ चाहिँ अलिकति इन्ट्रेस्टिङ भयो भने as you can see this, ओ बाफ्रे, माथि माथि। यो सबै चाहिँ हामी चढेको बाटो हो होइन। यहाँ चाहिँ सबै सिडी नै सिडी छ। सो यहाँ अर्को ग्रुप छ। यो लास्टै उकालो भयो क्या, पुरै सिडीहरू राम्ररी बनाउनु त भएर रहेछ, थकाइ चाहिँ लाग्ने रहेछ। यो स्ट्रेट उकालो र सिडी भयो क्या, यसमा चाहिँ यसरी सिडी हुँदाखेरि चाहिँ एकदमै गाह्रो भयो। यो चाहिँ अहिले लगभग हामी आधी किलोमिटर जति आइसक्यौँ, तर पनि सेम सिडीहरू छ। हामी चाहिँ 500 मिटर पनि क्रस भएको छैनौँ, तर you can C त मलाई त थकाइ लाग्यो। पहाडमा हुर्क्याउमा म 8 क्लाससँग गाउँमा म पुरै हिलै चढेर जान्थेँ, 30 मिनट्स 45 मिनट्स, तर बुढो भइसकेको रहेछु। मेरो सास फुलेर पनि as you guys can feel it. अझ ऊ यस्तो मात्रै छ यार, यस्तो पनि हाइक हुन्छ कहीँ। म चाहिँ एकचोटि बस्छु यहाँ, बाइकवाला पनि अप्सन थियो। थकाइ लागेन तिमीलाई? मैं तो थक गया। धेरै पछि चाहिँ बाइकको टिटिट हर्न बाहेक पनि यहाँ चराचुरुङ्गीको चिरबिर नेचुरल आवाज सुन्न पाउँदाखेरि चाहिँ अलिकति बेटर फिल भएको छ। ऊ मान्छेहरू जाँदैछन्। यस्तो थकाइ लाग्ने रहेछ डाइरेक्ट त्यो सिडी होइन, जब यति पनि हिँड्न सकेन जस्तो लाग्ला। लास्टै उकालो यार, यस्तो पसिना पसिना भइसक्यो। अब पानी पिएर ऊ मेरो माथि साथी पुगिसक्यो, ऊ माथि पुगिसक्यो। यही हो है त, म थाकेकै छैन। यसो केटाहरूलाई साथीभाइहरूलाई अलिकति मोटिभेसन नआउला भनेर हो। I can run. Not interested. And माचोको हाइकिङमा जाँदैछु हजुर। अलिकति थकाइ लाग्छ। अब थकाइ त स्वाभाविक नै हो नि त होइन, यत्रो उकालो चढेपछि बाइक चलाएर बसेको बानी भयो। ल उ त्यहाँ अगाडि हेर, कहाँ पुग्नु होइन, तलको उकालो चढेर चाहिँ सेकेन्ड चेक पोस्टमा आइपुगेका छौँ। लगभग हामीलाई चाहिँ यहाँ आउनलाई चाहिँ आधी घन्टा लाग्यो। अनि त्यो तलको चाहिँ एकदमै ओह्रालो थियो भनेपछि अहिलेको बाटो चाहिँ सम्म छ। अब तपाईँहरूलाई फेरि पनि अपडेट गर्छौँ। अझै कति बढी हिँड्न सक्ने ऊ मेरो साथी, यता हेर त कस्तो हुँदैछ त। अनि थकाइ लाग्यो? ल ल कुदा त्यसो भए यत्तिकै। यता हेर त, माचो हाइकमा कसको चस्मा छुटेको छ? ऊ यो रुखले चाहिँ लाएर बसेको छ, तपाईँहरू लिन सक्नुहुन्छ है त।
यहाँबाट हिँडेर आयौँ होइन, यो उकालो चढ्दै हामीले जानुपर्ने चाहिँ उता उता माथि छ होइन गुम्बा चाहिँ। सो यहाँबाट चाहिँ काठमाडौँ भ्याली देखिन्छ मजाले। अनि ऊ चाहिँ अहिले फर्स्ट टाइम बसेको यत्रो कति घन्टामा, 2 घन्टामा ऊ चाहिँ फर्स्ट टाइम बसेको हो। अनि यहाँ चाहिँ जे होस् अलिकति राम्रो ठाउँ रहेछ, अलिकति तलको देखिने। तपाईँहरू देख्न सक्नुहुन्छ तलको बजार। तर यो जम्मै यो कुहिरोले गर्दा चाहिँ, पोल्युसनले गर्दा पनि यस्तो भएको छ। बब्बाल। यहाँ बस्ने ठाउँ रहेछ बाटोमा होइन। अब चाहिँ 1.5 किलोमिटर होला। हाइक गर्दाखेरि चाहिँ दुईवटा बाटो छ होइन, एउटा चाहिँ यसरी यो बाटो हिँड्न सकिन्छ भने अर्को चाहिँ पुरै सिँढी सिँढी छ। हाम्रो आफ्नो अनुभव अनुसार चाहिँ यो भनौँ न यो सिँढी भएको बाटो बाहेक छुट्टै बाटो चाहिँ अलिक इजी हुँदो रहेछ भन्ने भयो। यो चाहिँ जे होस् यो बाटो चाहिँ एकदमै इजी छ, अलिकति भनौँ न धेरै उकालो छैन। अनि मेरो गाइड चाहिँ उहाँ यसरी मजाले गइराख्नु भएको छ। उहाँलाई चाहिँ सिँढीभन्दा पनि यो यता साइडको बाटो मनपर्छ। म चाहिँ अलिकति टायर्ड छैन।
We are almost there. अब जम्मा 2 किलोमिटर मात्र बाँकी छ। Let's go with us.
हामी चाहिँ अलमोस्ट 80% हाइक चाहिँ गरिसकेका छौँ होइन। अब चाहिँ हामी अलिकति यो जङ्गल जङ्गलको बाटो छ, जे होस् आजको दिनमा घाम नलागिकन फाइदा भयो, हिँड्नलाई अलिकति इजी भयो। अब हामी नियरली 1 किलोमिटर हिँड्यो भने चाहिँ माथिको गुम्बा पुग्छौँ। जे होस् पहिला थकाइ लाग्यो भने पनि अहिले चाहिँ एकदमै चिल छ। तपाईँहरू पनि आउनुहोस् है त। हामीहरू चाहिँ अब अलमोस्ट कतिको डिस्टेन्स बाँकी छ अब बाटोमा सोद्धाखेरि कति?
5 मिनट बाँकी छ।
5 मिनट होइन न। तर भ्यू चाहिँ राम्रो है, जति जति अगाडि आयो त्यति त्यति चाहिँ एकदमै राम्रो क्या यहाँको चाहिँ।
यस।
तर उकालो ओह्रालो उकालो ओह्रालो, तर यहाँनिर आएर चाहिँ मलाई अलिकति रिलिफ फिल भयो क्या। तर यहाँ हेर न जताततै ऊ एनर्जी ड्रिङ्कको बोतलहरू छ जताततै, ऊ यहाँ पनि मिनरल वाटर। एटलिस्ट यहाँ के भएको भए चाहिँ मान्छेहरूले चाहिँ फोहोर गर्थेन जस्तो लाग्छ तिमीलाई?
डस्टबिन भएको भए एटलिस्ट 4वटा डस्टबिन हुनुपर्थ्यो एटलिस्ट।
4 किलोमिटरमा 4वटा चाहिँ डस्टबिन चाहिँ हुनुपर्थ्यो होइन।
डस्टबिन मेरो सजेसन चाहिँ त्यही हो।
अब चाहिँ हामी पुग्यौँ। जे होस् बब्बाल भ्यू क्या। अनि यहाँ चाहिँ जति गर्मीमा आयो भने पनि यो रुखहरूले चाहिँ मजाले छेक्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
हो।
आजको हाइकको तिम्रो बेस्ट पार्ट चाहिँ के रह्यो भन त?
अभियसली त्यो ट्रेल हो, किनभने यस्तो गर्मी मौसम छ त्यही पनि यो फरेस्टको ट्रेलहरूमा त अब त्यस्तो धेरै गर्मी हुँदैन नि त, आनन्दले शीतलै हुन्छ, हाइक गर्न पनि सजिलो हुन्छ। सो ट्रेल
थकाइ लाग्यो लागेन?
लाई अलिअलि, तर त्यस्तो धेरै त छैन।
त्यसो भए जाऊँ न त, फाइनल डेस्टिनेसन थोरै छ। Let's go. Wow,
We're almost there.
this beautiful destination.
के भयो?
आँखाभित्र छिर्छ है यो चस्मा लगाऊ।
यो किराहरू आँखाभित्र छिर्ने, त्यही भएर लगाएको मैले त।
यो किराहरू। हामी अलमोस्ट there.
आँखामै आउने कि
टावर पनि रहेछ, भ्यू टावर जस्तो।
गुम्बा होइन, View tower.
हो, जामाचो रहेछ क्या
जामाचो के हो यसको मिनिङ? फाइनली
है। लास्ट लास्टमा कस्तो गाह्रो क्या। हामी चाहिँ आफ्नो फाइनल डेस्टिनेसनमा पुग्यौँ। वाह, ओहो कस्तो लाग्यो त तिमीलाई? हेर न तलको भ्यू हेर न,
दामी। पुरै यो कुन ठाउँ हो यो?
तल बालाजुतिर हो कि
अझ भ्यू क्लियर भएको भए।
परसम्म हिँड्न मिल्छ होला, हेरौँ न।
Let's sit down for a bit.
Okay, let's go and see there.
कता माथि एकछिनमा जाउँला ल, माथि एकछिनमा जाउँला। किरा धेरै आउने क्या गुम्बा।
जे होस्, हामी चाहिँ यहाँ जामाचोमा पुगिसकेका छौँ। यो चाहिँ गुम्बा रहेछ। अनि यता बस्ने ठाउँ, पसलहरू, कति धेरै मान्छेहरू आइरहेको छ। ओहो, यहाँबाट पनि जानु मिल्ने रहेछ बाटो।
त्यहाँ जाने हो?
सब थाकेर चाहिँ खाने बेला भइसकेछ।
Sit somewhere.
जे होस् यो टपमा चाहिँ गुम्बा रहेछ होइन। यो जे होस् हाइक गर्नलाई चाहिँ बेस्टै रहेछ नि त। त्यही पनि फाइनल्ली डेस्टिनेसनमा पुगिसकेका छौँ। अब हाम्रो चाहिँ खानेकुरा खाने समय आयो होइन। अनि खाने कतिमा निस्किने हामी आज? आधी घन्टा, एक घन्टा कम्प्लिट बस्छौँ।
एक घन्टा
अनि त्यसपछि यहाँबाट चाहिँ हामी निस्किन्छौँ है त।
चटपट बनाउँछौँ हामी।
ओके, ल हेर मेरो यहाँ माथि बस्ने, म बसौँ,
बस्ने क्या, चप्पल चाहिँ फुकालेर,
मजा गराउँछ नि।
चप्पल चाहिँ फुकाल,
म फुकाल्दिनँ, यसरी बस्छु क्या।
भाँडा निकाल, हात धुम ल। तिम्रो ब्यागमा पानी छ नि, हात धुम।
ए ऊ पनि छैन हामीसँग,
त्यो अलिक उता लग्ने हो कि तिमी र म दुइटै आउँछ होला है।
आउँछ मजाले।
त्यहाँ नहेर है क्यामेरा स्यामेरा।
तिमी ऊ कहाँ छ तिम्रो माइक त उसमा खल्तीमा राखिराख। के दिउँ म?
यहाँ राख्छु है, यहाँ राख्छु क्या।
ओके, तिमीले
हात धुम क्या, पानी ल्याउ न। अब लसर पसर नगर है, फटाफट गर्नु।
अलि रिस उठे पनि मायाले कम्युनिकेट गर्ने।
त्यो
के टुप्पो निकालिसकेको थियो तिमीले तल?
हात धुम, सफा छ।
यसमा ए त्यो ऊ धन्यवाद।
रिफ्रेसिङ। आलु काट है, यहाँ हालौँ है,
ए यो सबै चटपटीको रेसिपी हो, म चाहिँ त्यो खान मिल्छ कि भनेर।
मिल्छ। यो सब मैले हिजो प्रिपेयर गरेँ।
खै
के
आलु खै?
त्यसमा छ।
सल्यो म आफै हम्किन सक्छु, म नझम्किनु म सल्लाह।
भन भयो हम्किने। अब लास्ट भनेको हामी चाहिँ माथि यहाँ एउटा टावर रहेछ होइन, भ्यू टावर, यो उसमा माथि गुम्बामा चाहिँ बनेको। अनि यसबाट चाहिँ तलको भ्यूहरू हेर्नको लागि, तर सबै एकदमै अँध्यारो अँध्यारो छ। यो चाहिँ भ्यू टावर।
उ त्यो के हो म भने यो सबै लेक अफ बिल्डिङ्स
है।
सबै हेर न, सब भइसक्यो।
ए यहाँ पनि रहेछ त।
बिल्डिङ नै बिल्डिङ मात्रै छ, केही छैन रे।
यहाँ तल यति हिँड्नलाई पनि 4 घन्टा।
4 घन्टा लाग्यो हामीलाई, लागेन, 10:30देखि 1,
ल अब निस्क्यौँ। यहाँ काठको पनि बनाएको रहेछ।
2.5 घन्टा। हेरौँ न एकछिन, के हो मान्छे के डराएको।
ल जाउँ है त माथि फलामको। तर यहाँ चाहिँ सबभन्दा बढी भने यहाँ चाहिँ डस्टबिन नै नरहेछ क्या। बवाल भ्यू यहाँबाट चाहिँ बवाल भ्यू। यो फलामहरू पनि पुरानो भइसकेको छ क्या, डर लाग्दो रहेछ। Nice view.
सब जमिनहरू मान्छे बसेछ।
तलको खाली ठाउँ हो। यहाँ चाहिँ अघि हामी अलिकति रेस्ट गरेका थियौँ। अब त्यहाँबाट सिधै तलको त्यो उसमा चाहिँ तल हो, त्यहाँबाट आएको हामी। त्यहाँबाट 4 किलोमिटर छ हामीले हाइक गरेको चाहिँ। त्यो भएर चाहिँ कति 8000 स्टेप।
8000 स्टेप्स, 8000 स्टेप्स।
यता हेर त,
यहाँ फोटो खिच्दै मेरो।
यति सानो छ क्या यो, सानो डिस्टेन्स छ होइन, तर यताउति हेरेपछि जहाँ जहाँ हेरे पनि जम्मै पानी पियो फाल्यो, पानी पियो फाल्यो। यत्रो बोतल तलदेखि बोकेर ल्याएको हुन्छ होइन, त्यति हेभी चिज चाहिँ। अनि यहाँ आइसकेपछि त्यसमा त के हुँदै हुँदैन नि होइन। नभएको चिजलाई चाहिँ यहीँ फाल्नुपर्ने। तपाईँहरू एकचोटि आउने अनि यहाँ चाहिँ 100 वर्षको लागि चाहिँ तपाईँहरूले चाहिँ चिनो छोडेर जाने, यो गलत काम चाहिँ गर्दै पनि नगर्नु होला। र यहाँको जुन हिसाबले पैसा उठाइन्छ, यहाँको इन्ट्री फी लागिन्छ होइन, त्यो अनुसार चाहिँ थुप्रै डस्टबिन राख्यो भने पनि पुग्छ, मोर देन इनफ हुन्छ। त्यो भएर चाहिँ सम्बन्धित निकाय होइन, यहाँकोले चाहिँ यसको यो बारेमा चाहिँ सम्बन्धित निकायले चाहिँ यो बारेमा चाहिँ ध्यान आकर्षण गर्न एकदमै जरुरी छ। हामी चाहिँ माथि 4 किलोमिटर गएर फेरि तल झरेर 8 किलोमिटर कम्प्लिट गरेर चाहिँ हाम्रो अलमोस्ट हाइक चाहिँ कम्प्लिट भइसकेको छ होइन। अब चाहिँ धेरै छैन, लगभग 300 मिटर मात्र तल छ त्यो मेन चेकपोस्ट भयो, त्यसमा चाहिँ आइडी कार्ड लिने, हाइक कम्प्लिट। यहाँको चाहिँ जे होस् यो हाइकिङ रुट चाहिँ एकदमै राम्रो रहेछ होइन, अनि साँघुरो पनि छ, कस्तो म्यानेज वेमा पनि रहेछ होइन। तर यहाँ के छ भन्दाखेरि चाहिँ तल आर्मीको बेस क्याम्पदेखि चाहिँ होइन, स्टार्टिङ पोइन्टदेखि चाहिँ यहाँ माथि जामाचो गुम्बासँग चाहिँ 4.5 किलोमिटर रहेछ। तर यहाँ चाहिँ बाटोभरि फोहोर छ क्या, प्लास्टिकै प्लास्टिक छ होइन। सबैजनाले आउनुहुन्छ अनि यो हाइकको इन्जोय गर्नुहुन्छ होइन, रिफ्रेसमेन्ट पनि हुन्छ, पोल्युसन सहरबाट चाहिँ अलिकति टाढा आएर चाहिँ फ्रेस हावा पनि खोज्नुहुन्छ। तर एकैचोटि राइड के अरे एकैचोटि हाइक गर्नुहुन्छ होइन। तपाईँहरू चाहिँ सायद यो रुटमा चाहिँ तपाईँहरू एकचोटि गर्नुहुन्छ होला, तर तपाईँ बाटोभरि चाहिँ यहाँ हेरौँ है त, कोकको बोतल छ क्या। अब यो तपाईँहरूले छोडेको बोतल कतिसम्म बस्छ यहाँ? यो सडिनका लागि, यो कुहिनका लागि कति लाग्छ? 20 वर्ष, 50 वर्षसम्म पनि यो जस्ताको तस्तै हुन्छ होइन। त्यो भएर चाहिँ तपाईँहरू तलदेखि वाक्क भएर माथि आउनुहुन्छ, माथि आइसकेर पनि तपाईँहरू यो चिज छोडेर जानुहुन्छ भनेपछि प्लिज यस्तो नगरिदिनु होला, आफै प्रिपेयर भएर आउनु होला। यो बाटो एकदमै डिफिकल्ट त डिफिकल्ट नै छ होइन। र अर्को कुरा भनेको चाहिँ हामीले यहाँ हाइक गर्दाखेरि चाहिँ 100 रुपियाँ तिरेर आउँछौँ होइन। 100 रुपियाँ तिरेर आइसकेपछि एटलिस्ट 300 मिटर, 500 मिटर, एक एक किलोमिटरको रेन्जमा चाहिँ यहाँ डस्टबिन पनि राखिदिएको भए चाहिँ कति राम्रो हुन्थ्यो होला। चाहिँ जामाचो हाइक कम्प्लिट भएको छ। तपाईँहरू मेरो अवस्था देख्न सक्नुहुन्छ होइन। जाँदाखेरि चाहिँ कस्तो फ्रेस थिएँ, पसिनाले जम्मै भिजेर चाहिँ एकदमै थकाइ लाग्छ। जे होस् एडभेन्चर, ब्युटिफुल डेस्टिनेसन, अलिकति टायर्ड पनि, अलिकति दुःख पनि पाइयो। त्यो भएर काठमाडौँको धुवाँ धुलो पोल्युसनबाट केही समय लगेर चाहिँ जामाचो हाइक गर्नु होला है त।